सेवा सङ्गतिमा र विशेष गरी हाम्रो नयाँ आउनुभएको पाहुना हुनुहुन्छ, पहिलोचोटि आउनुभएको होइन, हाम्रो गीता बहिनी काठमाडौँबाट आउनुभएको होइन हजुर। अन्त साथसाथै हाम्रो होमजी सुर्खेतबाट होइन, उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। लामो समयपछि हाम्रो नरेनको ड्याडी होइन, उहाँ पनि आउनुभयो। हजुरको शुभ नाम के भन्नुभयो? राजबहादुर होइन, हाम्रो राजबहादुरजीलाई पनि हामी स्वागत गर्न चाहन्छु। स्वागत गरौँ न होइन फेरि है। अनि अस्ति गएको हप्तादेखि हाम्रो बुद्धमाया आमा पनि आउँदै गर्नुहुन्छ, आउनुभएको छ होइन। अन्त उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आमेन है। ओछ्यानको मान्छे व्हिलचेयरमा आउनु भएको छ, व्हिलचेयरबाट चाहिँ खडा भएर हिँड्नुहुन्छ। आमेन। हामी विश्वास गर्ने कि नगर्ने यसको लागि? ओके होइन, परमेश्वरलाई धन्यवाद होस् होइन। अनि अघि हाम्रो शेरबहादुरजीले सूचना दिनुभयो यो बुधबारको निम्ति होइन। अन्त बुधबार हामी विशेष सङ्गति राखेका छौँ बाइबल अध्ययनको सट्टामा, कि बाइबल अध्ययनको विद्यार्थी मात्र सहभागी हुन नसकुन् र सबै हाम्रो सम्पूर्ण मण्डलीजनहरू सहभागी हुन सकुन् होइन। अन्त हामी शनिबारे इसाईहरू होइनन् हो, शनिबार मात्र टुक्लुक्क आइपुग्ने, अरू बेला चाहिँ हामीलाई वास्ता छैनन् होइन। तर हामी होइन जुनसुकै दिनमा पनि सङ्गति होइन राखेको खण्डमा हामी आफूलाई उपस्थित गराउँछौँ। आमेन। त्यसै मलाई आशा छ होइन, अन्त प्रार्थना पनि गर्छु हजुरहरू धेरैभन्दा धेरै सहभागी हुन सकुन् होइन। अन्त हाम्रो जुन चाहिँ विश्वास, हाम्रो सक्रियता देखेर जो आउनेहरू पाहुनाहरू पनि उत्साहित होस् न होइन, ए यिनीहरू त बुधबार पनि यत्रोजना भेट हुँदो रहेछ होइन। अन्त पक्कै पनि त्यसको लागि मात्र होइन, तर उहाँहरूबाट पनि हामीले उहाँहरूको सेवकाईबाट पनि उत्साह पाउनेछौँ भन्ने मलाई आशा लाग्छ है। ओके, अस्ति गएको बुधबार हाम्रो दाजुभाइहरू भालु पहाडमा गएका थियौँ होइन, बेरी हिल अरे होइन। अन्त धेरै असल होइन जुन चाहिँ सङ्गति भएको थियो। हामी कतिजना, 15 जना थियौँ के अरे होइन, 15 जना हामी सहभागी हुन पाएका थियौँ। अन्त हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यो जुन चाहिँ सङ्गतिबाट केही सुन्न चाहनुहुन्छ हजुरहरू? के भयो होला, के गर्यो होला होइन, सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ? ओके, हुन्छ। हामी एक दुईजनाबाट चाहिँ केही सुन्नेछौँ, छोटो छोटो गवाईहरू। सुरुमा हाम्रो तेजजी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ होइन। उहाँले हामीलाई केही कुराहरू बाँड्नुहुन्छ। अलिक ठुलो ठुलो ताली गरौँ न।
हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी चाहिँ गएको बुधबार पृथ्वी चोकबाट हामी 15 जनाको ग्रुप भालुपहाडतर्फ गयौँ। परमेश्वरले हामीलाई सुरक्षा साथ त्यो ठाउँमा लैजानुभयो। अनि हामीले त्यहाँ चाहिँ धेरै कुराहरू गऱ्यौँ, वचन सुन्यौँ, अनि त्यो ठाउँहरूलाई हामीले हेर्ने मौका अवसर पायौँ। म चाहिँ त्यो ठाउँमा 2071 सालमा गएको थिएँ र हामीले प्रार्थना गरेका थियौँ त्यो ठाउँको निम्ति। र आज परमेश्वरले त्यो ठाउँलाई एउटा पर्यटकीय गन्तव्य बनाउनु भएको छ र हामी धेरैचोटि घरिघरि हामी त्यहाँ जान सक्छौँ र परमेश्वरको महिमाको निम्ति हामीले त्यो ठाउँमा गएर सुसमाचारहरू गर्न सक्छौँ। परमेश्वरले त्यो अवसर हामीलाई दिनुभएको छ, त्यो ठाउँलाई जुटाउनु भएको छ। र हामीले त्यहाँ खानेकुराहरू, परिकारहरू, धेरै मिठो मिठो परिकारहरू हामीले जुटाउनु भएको थियो परमेश्वरले। हामीलाई जुन त्यो परमेश्वरको वचनले भने जस्तै प्रशस्त गरी उहाँले दिनुभएको थियो। 5000 जनाले खाएर पनि उब्रिएको थियो 12 डाला। त्यस्तै जस्तो हामीलाई परमेश्वरले बनाउनु भयो। हामीले नसकेर धेरै उब्रिएको थियो। परमेश्वरलाई धन्यवाद होस्। र वचन पनि हाम्रो शेरबहादुर भाइले बाँड्नु भएको थियो। हामी एकताको विषयमा, दाजुभाइहरूको मेलमिलापको विषयमा, त्यस विषयद्वारा हामी धेरै आशिषित भएका थियौँ। जतिजना दाजुभाइहरू छुट्नुभयो, आउँदो दिनमा नछुट्नुहोस् भन्छु म, किनकि परमेश्वरको महिमाको निम्ति परमेश्वरले हामीलाई धेरै कुराहरूद्वारा योजनाहरू बनाउनुहुन्छ र हामीलाई त्यस्तै गरेर मुस्ताङ पनि लानुभएको थियो। त्यो ठाउँमा पनि हामी धेरै आशिषित भएका थियौँ। दाजुभाइहरू धेरै छुट्नु भएको थियो। आउँदो कार्यक्रममा, आउँदो समयमा जहाँ पनि तपाईँहरू नछुट्नुहोस् भन्छु, किनकि परमेश्वरको महिमाको निम्ति हरेक कुराद्वारा हरेक किसिमले परमेश्वरले हामीलाई चुन्नुहुन्छ। त्यो म विश्वास गर्दछु। आज मलाई परमेश्वरले यो ठाउँमा जुटाउनु भएको छ। धन्यवाद।
हुन्छ, साथसाथै हाम्रो दाजुभाइ सङ्गतिको संयोजक हाम्रो राजकुमारजी हुनुहुन्छ, उहाँबाट पनि हामी केही सुनौँ न, होइन? हुन्छ।
सबैलाई जय मसीह। अस्तिको दाजुभाइको सङ्गति एकदमै आशिषमय भयो है। दाइले धेरै कुराहरू भनिसक्नु भएको छ। हामीहरूले धेरैजनाले जाने भनेर सुरुमा तयार भएका थियौँ, तर कारणवश हामी जानु सकेनौँ। धेरैजना हामीले 9:30 बजे भेट्ने भनेका थियौँ, तर हामी त्यहाँबाट पृथ्वीचोकबाट 10:30 बजे छुट्यौँ। किनभने एक घन्टा हामीले हजुरहरूलाई कुरेका थियौँ। हामीले एकदमै मिस गऱ्यौँ तपाईँहरूलाई है, एकदमै मिस गऱ्यौँ। हामीले सबै व्यवस्थाहरू गरिसकेको थियो, गाडीकोदेखि लिएर है। जे होस्, अब मान्छेलाई कारणहरू पर्छ, नेक्स्ट टाइम हजुरहरूले विचार गरिदिनु होला। अनि नेक्स्ट टाइम के पनि विचार गरिदिनु होला भने यदि त्यस्तै कारणहरू आइपरेको खण्डमा चाहिँ हजुरले चाहिँ अगुवाहरूलाई फोन गरेर म यो कारणले अथवा कारण नभने पनि म चाहिँ केही परिस्थितिले गर्दा योपालि गैर भएँ भनेर भनिदिनुहोस् है, नाम टिपाइसकेपछि त्यो गर्दाखेरि सजिलो हुन्छ। हामी यहाँबाट छुट्यौँ अनि गयौँ है, एकदमै रमाइलो भएको थियो। त्यहाँ हाम्रो माझमा 3जना नयाँ दाजुभाइहरू पनि आउनुभएको थियो, एकदमै आशिषमय भयो। अनि सधैँको जस्तै त्यो ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ छ है, भालु पहाड। अनि त्यहाँ सङ्गति भएको थियो, शेरबहादुरजीले वचन दिनुभएको थियो। मलाई चाहिँ त्यो वचन मध्येमा एउटा दुई कुरा मेरो मनमा गऱ्यो भने, दिमागमा गऱ्यो भने चाहिँ हामी चाहिँ होइन रगतको नाता छौँ, परिवारको नातामा छौँ, हामी इष्टमित्रको नातामा त यति गहिरो छौँ भने हामी झन् क्रिस्टको रगतले किनेको, हामी क्रिस्टमा एउटै भएका सन्तान, हामी झन् यहाँ पृथ्वीमा मरेपछि सकिने सम्बन्धहरूमा त हामी यति गहिरो सम्बन्धमा छौँ भने हामी त अनन्तसम्मको सम्बन्धमा छौँ, परमेश्वरसँगको सम्बन्धमा छौँ, हामी एकतामा छौँ है। अनि हाम्रो सम्बन्ध चाहिँ झन् कति महत्त्वपूर्ण अनि कति अमूल्य छ भनेर चाहिँ उहाँले वचन दिनुभएको थियो। अनि हामी आशिषित भयौँ साँच्चै नै त्यो वचनद्वारा। अनि सुसमाचार त हामीले सुनाउनु नै थियो, परमेश्वरको आज्ञा पुरा गर्नु नै थियो। हामीले त्यहाँ सुसमाचार सुनायौँ अनि सुसमाचारको समय पनि एकदम आशिषमय भयो। एकजनाले पनि विरोध गर्नु भएन, परमेश्वरलाई धन्यवाद होस्। कतिचोटि अहिलेको समयहरूले गर्दाखेरि, विभिन्न कानुनहरूले गर्दा हामी चाहिँ सुसमाचार सुनाउन चाहिँ अलिकति हच्किचिन्छौँ, तर परमेश्वर त्यो कानुनहरूभन्दा पनि माथि हुनुहुन्छ। उहाँले हामीलाई सुरक्षित साथमा त्यो काम गर्नमा चलाउनु भयो। तर यदि हामी परमेश्वरको सुसमाचार सुनाउँदै गर्दा पक्राइ खाएर जेल जानुपर्छ भने पनि हामी तयार हुनुपर्छ कि हुनु पर्दैन? पर्छ नि है। झन् त्यसमा आशिष छ है, कैदीहरूलाई पनि सुसमाचार सुनाउनु पर्छ। त्यही भएर कहिले कहिले हामी कैदीहरू ठाउँमा कैदीको जस्तै भएर, पावल पनि त जेलमा गएको थियो नि त होइन। यस कारणले हामी जहिले पनि तयार हुनुपर्छ। अनि समग्रमा भन्नुपर्दाखेरि त्यो अस्तिको ट्रिप चाहिँ एकदमै आशिषमय भयो। हजुरहरूलाई म अनुरोध गर्छु, जो जति जानु सक्नु भएन, आफ्नो आफ्नो कारण हुन्छ, कुनै गुनासो छैन है, आफ्नो आफ्नो कारणले गर्दाखेरि कहिले कहिले छुट्नु सक्छ है। हामीले केही त्यस्तो सोचेको छैनौँ, तर हामीले हजुरहरूलाई मिस चाहिँ गऱ्यौँ है। अर्कोचोटि हामी पक्कै पनि धेरैभन्दा धेरै दाजुभाइहरू भेला भएर परमेश्वरको महिमा गर्न सक्नेछौँ। धन्यवाद।
हुन्छ, हाम्रो तेजजी, राजकुमारजी दुवैलाई धन्यवाद, होइन? अन्त सबै जो आउनुभएको थियो, होइन, हाम्रो शेरबहादुरजी पनि साँच्चै नै असल, होइन, उत्साहित वचन दिनुभएको थियो र हाम्रो निम्ति प्रार्थना गरिदिनु भएकोलाई पनि धन्यवाद, होइन? अन्त साँच्चै नै कुनै त्यस्तो जुन चाहिँ घटनाहरू भएन, होइन, दुर्घटनाहरू भएन अथवा त्यस्तो सुसमाचार सुनाउँदा समस्याहरू पनि भएन है। अन्त हाम्रो राजकुमारजीको भर्खरै छोरा जन्मिया छ, होइन, श्रीमती सुत्केरी छ, त्यही पनि जेल जान तयार हुनुहुन्छ भने हामीहरू पनि तयार हुनुपर्छ होला है कि? के कस्तो लाग्छ हजुरहरूलाई है? होइन, साँच्चै नै। हुन्छ, आजको वचनतर्फ जाउँ न, होइन? अन्त मसँग हजुरले बाइबलको दुई ठाउँमा पल्टाउन सक्नुहुन्छ। एउटा मत्ती सुसमाचारको 17:20 र त्यसपछि रोमी 1:17 हामी हेर्नेछौँ, होइन? र यो चाहिँ विश्वास सम्बन्धमा, होइन, हामी हेर्नेछौँ, होइन? ओके, हजुरसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ ती खण्डहरूमा। अन्त म पढिदिनेछु र हजुरको आफ्नो बाइबलमा पनि मनमा नै पढ्न सक्नुहुन्छ। हुन्छ, मत्ती 17:20 मा यसरी लेखिएको छ, उहाँले अथवा येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुँदैन। त्यसपछि रोमी 1:17 मा यसरी लेखिएको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। टिबिएस बाइबलमा चाहिँ विश्वासदेखि विश्वाससम्म भनेको छ, होइन? विश्वासदेखि विश्वाससम्म। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ न, होइन? स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन चाहन्छु। अहिले सुरुदेखि अहिलेसम्म हामीले साँच्चै नै हजुरको उपस्थिति, हजुरको अभिषेक र हजुरको आशिष महसुस गरेका छौँ प्रभु। साँच्चै नै यो आराधनाको समयमा प्रभु हामी हजुरलाई अनुभव गर्न सक्छौँ। हजुर नजिक हुनुहुन्छ हाम्रो साथमा, अन्त हजुर हामीसँग बोल्न चाहनुहुन्छ भनेर हामीले थाहा गर्छौँ। अन्त अहिले यो विशेष गरी यो वचनको समयमा हजुर हामीसँग बोल्नुहोस्, मानिसको शब्दहरूद्वारा होइन। हुन त हजुरले मानिसलाई प्रयोग गर्नुहुन्छ, तर हजुरको स्वर्गीय सिंहासनको सोचहरू, विचारहरू हामीसँग सञ्चार गर्नुहोस् प्रभु, कि हामी तीहरू सुनेर हामी यहाँबाट परिवर्तन भएर जान सकौँ। प्रभु, हजुरको हातमा हामी राख्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। गएको बिहिबार घरेलु सङ्गतिमा मैले वचन बाँडेको थिएँ, होइन? र त्यो वचनमा चाहिँ परमेश्वरको अनुग्रह, होइन, अन्त परमेश्वरले दिनुहुने प्रतिज्ञा र हाम्रो विश्वासको बारेमा सम्बन्ध है। अन्त मलाई लाग्छ त्यो वचन मैले भनेर चाहिँ होइन, होइन, मद्वारा आएको भनेर होइन, तर परमेश्वरले दिएको कारणले चाहिँ हाम्रो लागि धेरै आशिषमय थियो जस्तो लाग्छ, होइन? कस्तो लाग्छ? जो त्यो घरेलु सङ्गतिमा कतिजना हुनुहुन्थ्यो? अलि धेरै भयो जस्तो लाग्थ्यो। त्यहाँ त कोचाको सुरेन्द्र भाइको कोठामा त सास फेर्ने ठाउँ थिएन है। अन्त हजुरहरूले सुन्न सक्नुहुन्छ होला, होइन? त्यो वचन रेकर्ड भएको थियो, होइन? अन्त यदि हजुरले मिस गर्नुभयो भने त्यो वचन सुन्न सक्नुहुन्छ। अन्त मैले विशेष गरी रोमी 4:16 लाई चाहिँ लिएर, होइन, कसरी जुन चाहिँ परमेश्वरको अनुग्रह, अन्त उहाँले दिनुहुने प्रतिज्ञा र हाम्रो विश्वास, होइन, सम्बन्धित हुन्छ भनेर, होइन? रोमी 4:16 मा यसरी लेखिएको छ, त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ। यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर गरेर अब्राहमका सबै वंशहरूको निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूको निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूको निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्, होइन? अन्त हामीले के भन्यौँ भने परमेश्वर अनुग्रही हुनुहुन्छ, होइन? के हुनुहुन्छ अरे? अनुग्रही, होइन? अन्त हामीले यो मण्डलीको नाम पनि महान अनुग्रह राखेको छ, होइन? है, किनकि परमेश्वर अनुग्रही हुनुहुन्छ। यूहन्ना 1:16 के भन्दछ कि उहाँले, होइन, उहाँको अनुग्रहको पूर्णताबाट हामीलाई एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, होइन? यो भन्न खोजेको चाहिँ दुई किसिमको अनुग्रह भन्न खोजेको होइन, होइन? तर यो भन्न खोजेको चाहिँ अनुग्रहमाथि अनुग्रह खप्टाएर, है, खप्टाएर, होइन, प्रशस्त रूपमा चाहिँ परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, है। अन्त यो अनुग्रह जुन परमेश्वरले हामीलाई दिनुहुन्छ, होइन, यो चाहिँ प्रतिज्ञाद्वारा दिएको छ, होइन? प्रतिज्ञाको आधारमा चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ अथवा प्रतिज्ञाको माध्यमद्वारा, है। उदाहरणको निम्ति यूहन्ना 3:36 यसरी लेखिएको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, होइन? परमेश्वरको वचनले के प्रतिज्ञा गरेको छ? जसले, होइन, पुत्रमाथि, येशू ख्रीष्टमाथि विश्वास गर्छ, होइन? अन्त त्यो विश्वास गर्नेको लागि के प्रतिज्ञा रहेछ त? उसले अनन्त जीवन, होइन, अथवा उसँग चाहिँ अनन्त जीवन छ है। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ, होइन? त्यसैले विश्वास नगर्ने चाहिँ त्यो प्रतिज्ञामा, त्यो अनन्त जीवनको प्रतिज्ञामा सहभागी हुन पाएन, होइन? हुन त परमेश्वर सबै मानिसप्रति अनुग्रही हुनुहुन्छ, अन्त सबै मानिसलाई उहाँले प्रतिज्ञा गर्नुहुन्छ, होइन? तर त्यो प्रतिज्ञामा हामी विश्वास गर्दैनौँ भने त्यो प्रतिज्ञामा अन्त परमेश्वरको अनुग्रहमा चाहिँ हामी सहभागी हुन सक्दैन, होइन? अन्त सहभागी हुनको निम्ति चाहिँ हामीले चाहिँ विश्वास, होइन, विश्वासद्वारा, होइन, विश्वासको प्रतिक्रियाद्वारा चाहिँ हाम्रो भूमिका चाहिँ विश्वास गर्ने, होइन? प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ, अनुग्रह दिने परमेश्वर हुनुहुन्छ, तर त्यसमा हामी सहभागी हुन चाहन्छौँ भने हामीले चाहिँ विश्वासले प्रतिक्रिया गर्नुपर्दछ। अघि हामीले मत्ती 17:20 मा सुन्यौँ, होइन? अन्त हामीले बाइबल अध्ययनमा वचनको अन्तमा हाम्रो सुरज, होइन, ले टिप्पणी गर्नुभएको थियो, त्यो विश्वास चाहिँ धेरै हुन आवश्यक छैन, है, होइन? कत्रो विश्वास भए पुग्छ अरे? अघि हामीले पढ्दाखेरि रायको दानाको विश्वास भए पुग्छ भनेको छ बाइबलले, होइन? है, भन्नको अर्थ चाहिँ हामीलाई धेरै विश्वासको आवश्यक छैन, तर रायोको दाना कत्रो हुन्छ, है? यो रायोको दानाको गेडालाई पनि अझ मिच्यो भने त्यो भित्र चाहिँ अझ सानो सानो गेडाहरू हुन्छन्, जुन चाहिँ त्यसको बिउ हो, होइन? अन्त त्यो बिउ जति यत्रो, होइन, त्यो जुन चाहिँ सानो, होइन, जुन चाहिँ धुलो जस्तो विश्वास भए तापनि, होइन, यदि हामीले विश्वास गर्छौँ भने परमेश्वरले चाहिँ त्यो पहाडलाई, होइन, त्यो भालु पहाडलाई, होइन, हटाउन सक्नुहुन्छ, होइन? होइन, त्यही चाहिँ उहाँ, होइन, उहाँले भन्नुभयो, हामीले उहाँ सुसमाचार सुनाउनु पर्छ, अस्ति मात्र होइन, अझ सुनाउनु पर्छ, होइन? है, अन्त त्यो पहाड हटिनेछ, है। त्यसैले जुन चाहिँ विश्वास धेरै मसँग भएर होइन, तर मसँग विश्वास ठिक ठाउँमा हुनु पर्यो नि त, होइन? जस्तै यो कुर्सी छ, होइन, यो कुर्सीमा म बस्छु, होइन, मलाई विश्वास होइन, यो कुर्सीले मलाई धान्छ कि धान्दैन भने मैले विश्वास गर्ने अथवा नगर्ने कुरा आउँछ, होइन? सायद मेरो मनमा विश्वास कम छ होला, होइन, सायद धान्छ होला, भनेर म भन्छु। तर त्यो कुर्सी बलियो छ भने मेरो विश्वास कम होस् अथवा धेरै होस्, त्यो कुर्सीले धान्छ कि धान्दैन? हाँ? हाँ? धान्छ नि त, होइन? अन्त म चाहिँ यहाँ छाती फुलाउँदै मलाई विश्वास लाग्छ यो कुर्सीले मलाई धान्छ भनेर म बस्छु भन्यो भने, होइन, त्यो थोरै विश्वास र धेरै विश्वासको मतलब आएन, कुर्सीले धान्छ कि धान्ने भन्ने कुरा आयो नि त, होइन? यो कुर्सीमा चाहिँ चारवटा खुट्टाको सट्टामा तिनवटा खुट्टा मात्र छ, जति छाती फुल्लाए पनि मसँग विश्वास छ भने त्यो कुर्सीले मलाई धान्छ? धान्दैन नि त, होइन? त्यसैले विश्वास चाहिँ मसँग धेरै अथवा थोरै भन्ने कुरा होइन, तर विश्वास चाहिँ कसमाथि अथवा के माथि? अन्त हाम्रो विश्वास रायाको दाना जतिको विश्वास भए तापनि हामी, होइन, येशू ख्रीष्टमाथि, परमेश्वरमाथि विश्वास गर्छौँ भने हामी अनन्त जीवनको हकदार हुन सक्छौँ। आमेन। है, त्यसैले मलाई धेरै विश्वास भएर होइन, तर म चाहिँ ठिक व्यक्तिमा, होइन, विश्वास गरेको कारण म अनन्त जीवनको हकदार हुन सक्छु। अन्त यो पदमा मत्ती 17:20 मा यहाँ तिमीहरूका अल्प विश्वासको कारणले भनेको छ, होइन? अन्त त्यो अल्प विश्वास भन्ने शब्द चाहिँ, होइन, यो एनएनआरभी बाइबलले चाहिँ अल्प विश्वास भनेर अनुवाद गरेको छ, तर खास सही अनुवाद चाहिँ, होइन, अविश्वास, होइन, अविश्वासको कारणले, होइन। अल्प विश्वास भनेको अर्थ चाहिँ विश्वास, आधा विश्वास अथवा कम विश्वास भनिन्छ नि त, होइन? अन्त सायद स्पष्ट अनुवाद चाहिँ जुन सायद हाम्रो टिबिएस बाइबलले दिएको छ, होइन, अविश्वास, विश्वास नभएको खण्डमा, होइन, विश्वासै नै छैन, होइन? त्यसैले, होइन, यो आधा विश्वास भन्नेको कुरा होइन, तर यदि मसँग विश्वास छैन येशू ख्रीष्टमाथि, परमेश्वरमाथि भने म अनन्त जीवन पाउन सक्दिनँ, है। तर मसँग कम विश्वास छ, रायाको दाना जतिको विश्वास छ र म येशू ख्रीष्टलाई विश्वास गर्छु भने म अनन्त जीवनको हकदार हुन सक्छु, होइन? यो रायाको दानाको अर्को एउटा दृष्टान्त, होइन, हामी पाउँदछौँ, जुन यो मत्ती 13:31 र 32 मा, होइन? अन्त योलाई पनि हामी पढौँ न त। यहाँ यसरी लेखिएको छ, होइन? येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायाको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, होइन? तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरूलाई आएर त्यसका हाँगामा गुँड लाउँछ, होइन? अन्त यहाँ चाहिँ रायाको दानालाई चाहिँ परमेश्वरको, होइन, स्वर्गको राज्यसँग चाहिँ तुलना गरेको हामी पाउँछौँ, होइन? सुरुमा त्यो धुलो जस्तो सानो हुन्छ, तर जब हामी त्यो बारीमा रोप्छौँ त्यो के हुँदै जान्छ अरे? बढ्दै जान्छ, है। अन्त बढेर एउटा ठुलो बोट हुन्छ, होइन, रुख हुन्छ, जहाँ चाहिँ चराचुरुङ्गीहरू बास गर्छ, होइन? धुलो जस्तो बिउ, होइन, जब त्यो रोपिन्छ, रोपिएको खण्डमा चाहिँ त्यो चाहिँ एउटा रुख भएर चराचुरुङ्गीहरू धान्न त्यसले सक्दछ, होइन? अन्त जसरी हामीले बिउ रोप्छौँ त जमिनमा, होइन, तर त्यो बिउ त त्यतिकै रहन्छ र, होइन? एउटै मात्र बिउ भए तापनि यदि हामी त्यो बिउ चाहिँ जमिनमा रोप्छौँ भने त्यो बढ्दै जान्छ कि जाँदैन, होइन? त्यतिकै त रहँदैन नि त, होइन? त्यो बढेर पो, होइन, त्यो बिउ रोपेको कारणले चाहिँ त्यो बढेर चाहिँ त्यसले पछि फलहरू फलाउन सक्छ, होइन? अन्त हाम्रो पनि होला, हामीलाई आवश्यक पर्ने विश्वास चाहिँ कत्रो हो अरे? रायाको दाना जत्रो विश्वास मात्र चाहियो नि त, होइन? है, सबसे ठुलो बिरुवाको बिउ, ए सबसे ठुलो बिउ हुने बिरुवा त मलाई पनि थाहा छैन, होइन?
के अरे, के को त्यो आभोकाडोको हुन्छ होला यत्रो डल्लो, होइन? होइन, अरू के के को हुन्छ, होइन? नरिवलकै हुन्छ होला, होइन? नरिवलको त बिउ नै हुँदैन। अथवा भनौँ न, ठुलो ठुलो बिउ चाहिँ आवश्यक परेन, होइन? तर हामीलाई चाहिँ चाहियो, सानो बिउ चाहियो, होइन? तर त्यो सानो बिउ हामीले रोप्छौँ भने त्यो बिउ के हुन्छ अरे? त्यत्तिकै रहन्छ?
वृद्धि हुन्छ।
वृद्धि हुन्छ, बढ्दै जान्छ। भन्नुको अर्थ चाहिँ होला, हाम्रो विश्वास सुरुमा सानो होला, रायाको दाना जत्रो सानो होला, तर त्यो बढ्दै जानुपर्छ कि पर्दैन त? तपाईँले पनि खेत खनेर बिउ रोप्छ, त्यो बिउ बढ्दै बढ्दैन भने त्यो के काम लाग्यो त? होइन, त्यो बढेर पो त्यसले फल उब्जनी गरेको त्यो फाइदा लाग्छ त, होइन र? अन्त हाम्रो विश्वास पनि हो, सुरुमा हाम्रो विश्वास चाहिँ एउटा रायाको दाना जस्तो विश्वास हुन सक्छ, तर यदि त्यो बढ्दैन भने, होइन, त्यसको वृद्धि हुँदैन भने त्यो विश्वासको एक हिसाबले काम, उद्धारको लागि त त्यसले फाइदा गर्यो, मैले नयाँ जन्म पाएँ, अनन्त जीवन पाएँ, स्वर्गको हकदार म भएँ, तर त्यसपछि के त भन्ने कुरा आयो नि त, होइन? त्यसपछि चाहिँ प्रगति भएन, वृद्धि भएन, होइन, भन्ने कुरा चाहिँ हामी पाउँछौँ। र येशू ख्रीष्टले के भन्नुहुन्छ त यस बारेमा है? हुन त उहाँले भन्नुभयो, रायाको दानाको विश्वास जति मात्र हामीलाई आवश्यक छ, तर त्यो विश्वासको बारेमा अरू के थप भन्नुहुन्छ, हामी हेरौँ न, होइन है? मत्ती 6:30मा, अन्त यो कुरा उहाँले लुकाको 12:28मा पनि दोहोऱ्याउनु भएको छ। उहाँले के भन्नुभएको छ, होइन? आज हुने र भोलि अगेनोमा फलिने घाँसहरू परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? है, हाम्रो भौतिक आवश्यकताहरूको सन्दर्भमा चाहिँ उहाँले भन्दै हुनुहुन्छ, होइन है? अब त्यो बिरुवाहरूलाई, फुलहरूलाई त उहाँले, होइन, सोलोमनको राजाभन्दा अझ सुन्दर गरेर होइन, पहिराउनुहुन्छ भने हामी उहाँको छोराछोरीहरूलाई, होइन, उहाँले चाहिँ हामीलाई चाहिने, होइन, आर्थिक, भौतिक, शारीरिक आवश्यकताहरू जुटाउनु हुँदैन र भनेर हामीलाई चाहिँ के भनेको छ? अल्प विश्वासी, होइन, आधा कल्चको विश्वासी, होइन, भनेर चाहिँ, होइन, अपूर्ण विश्वासी, होइन, अथवा अपूर्ण विश्वास भएको विश्वासी, विश्वासी त विश्वासी, तर हाम्रो विश्वास अपूर्ण अथवा असिद्ध भएको विश्वासी। फेरि उहाँले भन्नुहुन्छ मत्ती 8:26मा, होइन, यो चाहिँ चेलाहरूलाई भन्दैछ है, उहाँको, होइन, एकदम घनिष्ठ चेलाहरूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो, होइन? यो विश्वमा विभिन्न कुराहरू हुन्छ, होइन? केही वर्ष अगाडि हाम्रो नेपालमा ठुलो भूकम्प भएको थियो, होइन? अस्ति केही महिना अगाडि हाम्रो यो बारा र पर्सामा चाहिँ भुमरी, होइन, टोर्नेडो आएको थियो, होइन? अब के अरे, बर्खा आउँदैछ, कति ठाउँमा बाढी हुन्छन्, होइन है, कति ठाउँमा पहिरो जान्छन्, होइन र? अन्त हामीलाई चाहिँ जहिले पनि एउटा प्राकृतिक जुन चाहिँ तत्त्वहरूबाट चाहिँ हामीलाई डर छ, होइन? तर यी सबैको नियन्त्रण गर्ने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। अन्त उहाँले भन्नुहुन्छ, मलाई विश्वास गर्दैनस् कि मैले तिमीलाई सुरक्षित राख्न सक्दैन भनेर, होइन? चेलाहरूलाई त्यही त भनेको थियो त, होइन है? अन्त उनीहरूलाई फेरि भन्नुभएको छ, अल्प विश्वासी, आधा कल्चो विश्वासी, अपूर्ण विश्वासी, असिद्ध विश्वासी, काँचो, होइन, विश्वासी, विश्वासी त विश्वासी, तर, होइन, आधा कल्चो विश्वासी भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसपछि मत्ती 16:8मा पनि फेरि उहाँले भन्नुहुन्छ, येशूले यो थाहा पाएर भन्नुभयो, हे अल्प विश्वासी हो, तिमी।